नमस्कार। तपाईहरु समक्षमा आज म यही हाम्रो नेपालीहरूको बडा दशैं, यो दशैंलाई हामी गोर्खाहरूले, गोर्खा समुदायले विशेष रूपमा अलग्गै रूपमा पालन गर्ने गर्दछौँ। यसलाई हामी एउटा सांस्कृतिक पर्वको रूपमा पनि पालन गर्ने गर्दछौँ। यो सँगसँगै सनातन धर्मसँग पनि यो जोडिएको छ र विशेष गरी यो दशैं पर्व जसलाई पूजा भनिन्छ, बङ्गालमा यसलाई विशेष रूपमा बङ्गाली समुदायमा बडो धुमधामसँग शारदीय नवरात्रको रूपमा एउटा उत्सवको रूपमा मनाइन्छ। यो उत्सवमा कला, सङ्गीत सबै सबै जोडिएर यो पर्वलाई खुबै हर्षोल्लास साथ मनाइन्छ र त्यही बङ्गालको हामी एक भागको रूपमा हामी दार्जिलिङ पहाडी क्षेत्रमा, सिक्किम र विभिन्न भारतका अन्य पूर्वोत्तर राज्यतिर हामी फैलिएर बसेका छौँ। विभिन्न राज्यमा हामी र देश विदेशमा रहनुहुने सम्पूर्ण गोर्खा समुदायमा यस वर्षको बडा दशैंको हार्दिक शुभकामना टक्राउँदै तपाईहरुलाई यो दशैंबारे र यो हाम्रोमा हामी गोर्खा समुदायले विभिन्न पर्वहरू मनाउँछौँ। हाम्रो जाति नै एउटा रौसी जाति हो। हामी दुःखमा पनि रमाउने जाति हौँ। हामी कहिले पनि दुःख हामी अरूको अगाडि देखाउँदैनौँ। जति नै दुःख परेमा हामी हाँसेर रमाउने जाति हौँ। हामी अरूलाई त्यति हामी आफ्नो दुःख हामीले कहिले पनि बाहिर देखाउँदैनौँ। र यो दशैं विशेष गरी दशैंलाई एउटा हामीले गोर्खा समुदायमा एउटा एक अर्कामा मिलनको रूपमा बाहिर गएका मानिसहरू घरमा आउँछन्, छोरीचेलीहरू माइत आउँछन् र यसरी एक अर्कामा आदान प्रदान गरेर हामी एउटा वर्षभरि विभिन्न कारणले गर्दाखेरि मनमुटाउ भएको छ भने दशैंमा आएर हामी फेरि अङ्कमाल गर्ने, ठुलालाई गएर आदर गर्ने, सम्मान गर्ने एउटा खुबै राम्रो परम्परा छ। र यो परम्परा समयअनुसारै देशकाल परिस्थिति अनुरूपै यो कालान्तरमा आएर यसको विभिन्न अलिकति रूपहरू परिवर्तन हुँदै आइरहेको छ। र हामी ठुलाबडाकोमा जाँदाखेरि हामी सिसार लिएर जाने परम्परा छ कि खाली हात जानु हुँदैन, तर दशैंमा पनि हामी त्यसरी जान्छौँ। तर अहिले आएर विकृति यसरी फैलिँदै गएको छ र हामी सिसार लिएर जाँदाखेरि विभिन्न नसा रमहरू, रक्सीहरू लिएर जाने र यस्तो यस्तो चिजहरू जसले चाहिँ स्वास्थ्यको लागि हानिकारक छ। र ठुलाबडाकोमा हामी जाँदाखेरि त्यो चिज लिएर गएर उनीहरूलाई हामीले राम्रो होस्, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दैछौँ कि उनीहरूकै स्वास्थ्यलाई हानि हुने काम गरिरहेका छौँ। यसरी हाम्रा जति पनि ठुलाबडालाई भेट्न जान्छन्, आफन्तलाई भेट्न जान्छन्, हामीले यस्तो चिज प्रयोग गर्नु हुँदैन जुन चिजले चाहिँ स्वास्थ्यलाई असर पार्छ र स्वास्थ्यै छैन भने हाम्रो जीवन नै रहँदैन। र यो स्वास्थ्यलाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ। र हामी नेपालीहरू, हामी गोर्खा समुदायहरू अलिकति हामीले स्वास्थ्यबारे सचेत छैनौँ, खानपानमा हामी याद गर्दैनौँ र यो समयमा हामी खुबै सजग हुनुपर्छ। र खानपानमा हामीले याद गरेनौँ भने हामीले दीर्घ समयसम्म हामी रोगले पीडित हुनुपर्छ। र यसले गर्दाखेरि दशैंलाई हामीले एउटा सचेत रूपमा मनाउनुपर्छ। हामीले जतासुकै होइन, जुनसुकै प्रकारले हामीले खाद्य सामग्रीहरू नलिएर हामीले आफ्नो स्वास्थ्यलाई हेरेर, तपाईँले सोच्नुहोस् त, तपाईँले आफैलाई एकचोटि मनन गर्नुहोस्, तपाईँको शरीरभित्रका ती विभिन्न अङ्गहरू जुन छन्, अर्ग्यानहरू छन्, ती अर्ग्यानहरूलाई तपाईँ आफैले मनन गर्नुहोस् त। तपाईँले खाएको चिजहरू जुन शरीरमा गएर पाचन क्रियाद्वारा पचाउने र त्यसमा विभिन्न एन्जाइमहरू मिश्रण हुन्छ, प्रत्येकको काम छ। जसरी परिवारमा हाम्रा प्रत्येक व्यक्तिको विभिन्न भूमिका रहन्छ, त्यस्तै प्रकारले हाम्रो शरीरभित्रको जुन अर्ग्यानहरू छ यसको भूमिका छ र तिनीहरूलाई साह्रो पर्ने काम, तिनीहरूले असर पर्ने काम गर्यौँ भने हाम्रो स्वास्थ्यमा त्यसको प्रतिकूल असर पर्छ। र यसले गर्दाखेरि दशैं तिहारमा हामीले आफ्नो खानपानमा जोग्यौँ र हामीले जुन प्रकारले एउटा स्वास्थ्यलाई हेरेर तपाईँहरूले काम गर्नुभयो भने र हामी ठुलाबडाकोमा जाँदाखेरि उनीहरूलाई हामी अभिवादन गर्दाखेरि हामीले जुन चिजहरू सौगातहरू लिएर जान्छौँ, ती सौगातहरू पनि हामीले यस्तो चिजहरू लिएर जानुपर्छ जसले चाहिँ उनीहरूको पनि स्वास्थ्यमा कुनै पनि असर नपरोस्। र यस्तो चिज गर्नुपर्छ। हामी पनि एउटा अब हामी केही विकसित भएको हामीले महसुस गर्नुपर्छ।
आफैले भान गर्नुपर्छ। हामी त्यो पहिलाको जस्तो पहिलाका पुर्खाहरूले झन् कति राम्रो थियो, उनीहरूले घरमै बनाएको परिकारहरू लिएर जान्थे, तर आज हामी अल्छी भएका छौँ। अधिकांश मानिसहरूलाई हामी देख्छौँ बजारबाट रेडिमेड ल्याउँछन् र अझै कतिले त मैले भनिहालेँ नि, उनीहरूले रम रक्सी यस्ता मदिराहरू लिएर आएको देख्छौँ हामी। र यस्तो चिजहरू यो चाहिँ कुप्रथाहरू हो। यी कुप्रथालाई चाहिँ हामीले विरोध गर्नुपर्छ र यसबाट चाहिँ हामी बाँच्यौँ भने, हामी हाम्रो समाजलाई एउटा राम्रो बाटोमा लाउन सक्यौँ भने साँच्चै नै भोलि गएर एउटा राम्रो समाज र सबैको स्वास्थ्य राम्रो हुन्छ। हवस् त।